OSR Digital, entertaining the nation.
म यही फुटबल खेलेर हजुरको इज्जत फेरि फिर्ता ल्याउनेछु। म तपाईँको शिर झुक्न दिन्न। मलाई खेल्न दिनुहोस्।
अझै खेल्छस् फुटबल? आइज, म तँलाई खेलाउँछु।
धान खाने मुसा चोट पाउने भ्यागुता जस्तो नगर। त्यसले के गल्ती गरेको छ र?
मेरो पछि नआइज है।
त्यसले केही गरेकै छैन।
खुट्टा भाँच्नु नपरोस्। यहाँ आइज। ए रमेश, ए रमेश।
हौ।
यहाँ आइज।
को हो? ए।
अस्ति तैँले बिहे गर्न नपाए झुन्डेर मर्छु भन्थिस् त।
हाँ?
आज घरमै ल्याइदिएको छु, लु भित्र।
एकछिन है, अब त्यो बेला बुद्धि बिग्रेछ, अब फेरि यो बाउकै ठेगाना नहुनेको लागि मर्छु भनेर मरेछु। अनि फेरि आमा पनि पोइ छोडेर आएको, मैले नराम्रो भनेर भनेको होइन है।
के भनिस् रे? स्याठा। बाउकै अगाडि छोरीलाई मन परी भन्छस्?
कसको बाउ? कहाँको बाउ? साखै बाउ हो?
मेरो बाबालाई जे पायो त्यही भन्छस्?
तेरो बाउ होइन यो। मेरो बाउ रे। तेरो बाउ उहाँ झापामा गरेर काठ चिर्दैछ।
के भयो?
तेरो बाउ होइन यो। मेरो बुढी हो।
हजुर, चिया पिउनुहुन्छ?
यिनीहरूले मेरो टाउको खायो।
टाउको खायो रे, झ्याक्ने। दुइटै चिया म खान्छु। हिँड, हिँड।
के भयो बुढो, किन रिसाएको त्यो मान्छे?
तिमीहरू सबै सेलेक्ट भएर क्लोज क्याम्पमा आएकोमा बधाई छ।
Thank you, coach.
हाम्रो यो क्लोज क्याम्पको ट्रेनिङ पछि तिमीहरू राष्ट्रको लागि खेल्नेछौ। आफ्नो आफ्नो ठाउँबाट निकै मेहनत गरेर तिमीहरू यहाँ आएको हो। तिमीहरूमध्ये जो पनि बन्न सक्छ नेसनल प्लेयर, तर तिमीहरूले मेहनत गर्नुपर्छ। यदि तिमीहरूले आफ्नो सोर्स फोर्स लगाएर अगाडि जान्छु भनेर सोच बनाएको छौ भने यो गलत ठाउँ हो। यदि तिमीहरू सिँगै राष्ट्रको लागि खेल्न चाहन्छौ भने मेरो तीनटा कुरा ध्यानले सुन। नम्बर 1, म कहिले पनि आफ्नो लागि मात्र खेल्दैन। नम्बर 2, म कहिले पनि हार्दैन। र नम्बर 3, म कहिले पनि मैदान छोडेर भाग्दैन। Is that clear?
Yes, coach!